नमस्कार साथीहरू, आराम हुनुहुन्छ होला। आज चाहिँ तपाईहरुलाई म पैसा कमाउनको लागि एउटा यस्तो एप छ, सो त्यसको बारेमा म जानकारी दिन गइरहेको छु। सो त्यो भिडियो चाहिँ अन्तिम समय हेरेर तपाईले चाहिँ जानकारी लिन सक्नुहुनेछ। सो तपाईहरुको सबैको हात हातमा स्मार्ट मोबाइल त छँदैछ, अनि त्यो स्मार्ट मोबाइलले चाहिँ के चाहिँ युज गर्ने, अब त्यही टिकटक चलाउने, त्यही फेसबुक चलाउने, त्यही युट्युब चलाउने मात्रै हो। तर तपाईँ अब हिँडेर पनि तपाईँ पैसा कमाउन सक्नुहुन्छ भने किन चाहिँ अनि त्यहाँदेखि त्यो एप चाहिँ चलाउनुहुन्न त? सो त्यसकै बारेमा तपाईँलाई म हिँडेर पनि तपाईँ पैसा कमाउन सकिने म एपको बारेमा तपाईँलाई म आज जानकारी दिँदैछु, जसबाट चाहिँ तपाईँले $5, $10, $20, $30सम्म कमाएर विथड्रल गर्न सक्नुहुनेछ। तपाईँ $30 पुऱ्याएर विथड्रल गर्न सक्नुभयो भने लगभग 4000 माथि नै पैसाहरू आउँछ। सो 4000 भनेको चाहिँ एक वर्षको लागि आइपिओ भर्नको लागि मजाले आरामले पुग्ने पैसाहरू भयो। तपाईँले त्यहाँ केही पनि गर्नु पर्दैन। अब तपाईँ आफ्नै पकेटमा राख्नुहुन्छ, बिहान दिउँसो बेलुका जहीँ तहीँ यता हिँड्नुहुन्छ होइन। तपाईँले चाहिँ अब त्यो हिँडाइको भरमा चाहिँ तपाईँले त्यहाँ अब कोइनहरू पाउनुहुन्छ होइन, त्यो कोइनहरू चाहिँ रिसिभ गर्नुपर्ने हुन्छ। सो तपाईँले चाहिँ अब कति अब 200 स्टेप हिँड्नुभयो भने चाहिँ तपाईँले चाहिँ एउटा कोइन रिसिभ गर्न सक्नुहुनेछ। त्यस पछाडि तपाईँ अब 400 भनेको अब 200 भयो, 400 स्टेप हिँड्नुभयो भने दुईवटा कोइन भयो, 2000 स्टेप हिँड्नुभयो भने 10 कोइनहरू, त्यो पोइन्टहरू हुन्छ। त्यो पोइन्टहरू चाहिँ क्यालकुलेट भए हुँदै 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 गएको हुन्छ। र अर्को भनेको चाहिँ डेली एक एक पोइन्टहरू पनि दिएको हुन्छ। त्यो चाहिँ अब विकली टास्कहरू भयो, त्यो चाहिँ अब अनि डेली चेन्जेस हुन्छ। अनि तपाईँ चाहिँ अब हिँड्ने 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 अब बेलुका भइसकेपछि जस्तो अब बेडमा जानुहुन्छ, सुत्नुहुन्छ, सुत्ने बेला हुन्छ। त्यस पछाडि चाहिँ तपाईँ अब दिनभरिमा कति हिँड्नुभयो, कति 1000, 2000, 4000, 5000, 9000, 10,000, 20,000 होइन, अब जति हिँड्नुभएको छ। अनि त्यो चाहिँ तपाईँले चाहिँ अब त्यो टास्क अनुसार चाहिँ तपाईँले चाहिँ त्यहाँ अब कम्प्लिट गरिसके पछाडि तपाईँले चाहिँ पाउनुहुनेछ त्यो कोइनहरू। त्यस पछाडि तपाईँले त्यो रिसिभ गर्नुपर्ने हुन्छ। त्यो रिसिभ गर्नका लागि चाहिँ अब एउटा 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 त्यो ट्रेजरी बक्सहरू हुन्छ तल, सो त्यो दिएको त्यसमा चाहिँ नि थिच्ने हो। अनि त्यसपछि माथि चाहिँ कोइनहरू चाहिँ अब रिसिभ भएको हुन्छ। सो त्यो भएर तपाईँले चाहिँ अब त्यो सबै कम्प्लिट गरेर तपाईँको डेली अब 24 घन्टाको टास्कहरू हुन्छ। सो राति 12 बजे चाहिँ टाइम चेन्जिङ हुन्छ। सो 12 बजेभन्दा अगाडि नै तपाईँले चाहिँ कोइनहरू चाहिँ के कति हुन्छ कलेक्ट गर्नुपर्ने हुन्छ। तपाईँ हिँडेर पनि मजाले पैसा कमाउन सक्नुहुन्छ। सो त्यो एपको बारेमा तपाईँलाई म जानकारी दिँदैछु। भिडियो चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोस् है। सो यदि तपाईँलाई मनपर्छ भने, सो मन पर्दैन भने छ, it's okay, no problem. So app चाहिँ यही नै हो होइन। यो एपको बारेमा जानकारी दिनुपर्छ। वाक टास्क भन्ने एपहरू छ। सो त्यसबाट चाहिँ तपाईँले चाहिँ पैसाहरू कमाउन सक्नुहुनेछ। त्यसमा चाहिँ तपाईँले चाहिँ के के कुराहरू कमाउन सक्नुहुन्छ भन्ने कुराहरू चाहिँ तपाईँलाई म यहाँ भिडियोमा सविस्तार रूपमा चाहिँ राख्नेछु। सो यो आइडी चाहिँ अब जिमेलबाट चाहिँ तपाईँ खोल्न सक्नुहुन्छ। जिमेल आइडीबाटै खोल्नुहोस्, जहाँसम्म म तपाईँहरूलाई त्यही भन्छु। सो त्यो भइसकेपछि यहाँ माथि चाहिँ 1780 भनेर भनेको छ। त्यो चाहिँ मैले 1780 स्टेप आज हिँडेको, अहिलेसम्म हिँडेको त्यो टास्कहरू भयो। जस्तो हिजो राति 12 बजेदेखि अहिलेसम्म हिँडेको मैले 1780 स्टेप हिँडेको छु। सो त्यो मेरो चाहिँ अब हिँडाइको आजको चाहिँ मेरो टास्कहरू भयो। सो त्यस पछाडि यो तल 8 अथवा 8, त्यसमा चाहिँ ट्रेजरी बक्सहरू चाहिँ नाचिरहेको छ, नाचिरहेछ होइन। सो त्यो चाहिँ तपाईँले चाहिँ कसरी रिसिभ गर्ने भन्ने कुराहरू पनि भयो। अनि यहाँ माथि चाहिँ अनि क्यास आउटमा चाहिँ मेरो चाहिँ कति $8.18 भएको छ। त्यो चाहिँ मैले चाहिँ अहिलेसम्म चाहिँ कमाएको त्यो भयो, त्यो कोइनहरू भयो। मैले चाहिँ अहिलेसम्म 4908 कोइन चाहिँ कमाएको छु। अनि जुन चाहिँ जसको चाहिँ भ्यालुएसन भनेको चाहिँ $8.18 भएको छ। अनि यता चेक इन भनेर भनिराखेको छ। यो चेक इनमा भनेको चाहिँ यस्तो आउँछ। यो चाहिँ डेली चेकिङ गर्नुपर्ने छ। मैले चाहिँ अब पहिलो दिन, दोस्रो दिन, तेस्रो दिन, चौथो दिन, पाँचौँ दिन, छैटौँ दिन मैले चाहिँ रिसिभ गरिसकेँ। यो चाहिँ सातौँ दिनको लागि हो। यसमा चाहिँ चेक इन गर्छु है त। मैले अब चेकिङ हुँदाखेरि मैले आज 3 कोइन पाएँ। यो चाहिँ लास्ट दिनमा चाहिँ सातौँ दिनमा चाहिँ कहिले 2 कोइन दिन्छ, कहिले 1 कोइन दिन्छ, एक कोइन चाहिँ डेली दिन्छ, तर सातौँ दिनमा चाहिँ कहिले 3 कोइनसम्म दिन्छ। त्यो भयो।
अनि अर्को भनेको चाहिँ अब यहाँ कति स्टेप हिँडियो भन्ने कुराहरू भयो। यो कति स्टेप हिँड्यो भने चाहिँ 1780 स्टेप म चाहिँ हिँडेको छु, जुन चाहिँ 1.2 किलोमिटर भएको छ। र यता चाहिँ के कालमा चाहिँ 7 के काल चाहिँ म हिँडिसकेको छु। यसलाई रिसिभ गर्ने तरिका है, तपाईँले चाहिँ यसलाई चाहिँ यसरी टच गर्ने हो। त्यो पछि माथि कति 12 भयो, 4912 भयो। अनि त्यसपछि फेरि टच गरेँ, अनि त्यसपछि यहाँ फेरि 6 भयो, अनि माथि चाहिँ 4913 भयो। अनि फेरि म टच गरेँ, अनि त्यस पछाडि फेरि यहाँ तल 5 झऱ्यो, अनि माथि फेरि 4914 भयो। अनि त्यसपछि फेरि मैले टच गरेँ, अनि त्यसपछि यहाँ 4 झऱ्यो, अनि त्यहाँदेखि माथि 4915 फेरि भयो। अनि त्यसपछि मैले फेरि टच गरेँ, त्यस पछाडि 3मा झऱ्यो, अनि त्यसपछि 4916 भयो। अनि त्यस पछाडि फेरि मैले टच गरेँ, अनि त्यहाँदेखि 2 भयो, अनि माथि 4917 भयो। अनि त्यस पछाडि फेरि मैले टच गरेँ, अनि त्यस पछाडि 1 झऱ्यो, माथि 4918 भयो। अनि त्यसपछि फेरि मैले टच गरेँ। यसमा चाहिँ तपाईँको कस्तो हुन्छ भने जस्तो अब 8, 9, 10 यसरी एडहरू चल्या हुन्छ। जस्तो यो एडहरू चल्यो, यो एड चाहिँ फुल चल्नु दिनुपर्ने हुन्छ र फुल चलिसके पछाडि त्यस पछाडि यहाँबाट काटिदिनु पर्ने हुन्छ। यसको चाहिँ लेफ्ट टाइम चाहिँ भने 21 सेकेन्ड 20 सेकेन्ड चाहिँ अब जुन अब रेडियस हुँदै आउँछ, अनि यतापट्टि कति 26 सेकेन्ड अब 25 सेकेन्ड 24 सेकेन्ड त्यो दिइराखेको हुन्छ। सो त्यो भएर अनि यसलाई चाहिँ तपाईँले चाहिँ अब त्यति धेरै हार्डली पनि होइन, त्यति कुराहरू पनि होइन। हामी सबैको पासमा स्मार्ट मोबाइल फोनहरू हुन्छ, तर त्यसमा अब ह्याक हुने यताउता हुने कुराहरू केही पनि हुँदैन, यसो पैसा चोरेर लाने भन्ने कुराहरू केही पनि हुँदैन। अहिले अब यो रिवार्डेड भइसक्यो, म चाहिँ यहाँ क्यान्सल गर्छु, त्यस पछाडि यहाँ क्यान्सल गर्छु, अनि यहाँ मेरो चाहिँ यो चाहिँ अब स्टेप सक्यो। अब म 20 स्टेप हिँडेँ भने अर्को एउटा पोइन्ट फेरि म यहाँ पाउँछु। सो त्यो पछाडि चाहिँ मेरो चाहिँ यहाँ अहिले 4919 भएको छ। सो यो भयो। अनि अर्को भनेको चाहिँ यहाँ अब टास्कमा क्लिक गर्ने, त्यस पछाडि भनेको यहाँ कम्प्लिट अ सर्वे भनेर भन्ने हुन्छ, त्यसमा कम्प्लिट त्यो गर्ने क्लिक गर्ने। त्यस पछाडि यहाँ चाहिँ अब विभिन्न छ, यहाँ चाहिँ कोइन भिडियो भनेर भनेको छ। यो चाहिँ दिनमा दुईचोटि दिन्छ। सो दुईचोटि चाहिँ भिडियो वाच गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ मैले फेरि अनि मैले यहाँ क्लिक गरेँ। सो कोइन भिडियोमा चाहिँ क्लिक गरिसके पछाडि अहिले चाहिँ रनिङ भइराखेको छ, अहिले एड दियो। सो यो एड चाहिँ मैले फुल चल्न दिनुपर्ने हुन्छ। त्यस पछाडि भनेको अनि मैले चाहिँ फेरि रिवार्ड पाउँछु। त्यसमा भनेको मैले मिनिमम भनेको 1 पाउँछु, अनि अब म्याक्सिमम भनेको चाहिँ 2, 3 अब त्यस्तो पोइन्टहरू पाएको हुन्छु। त्यो भयो, किनकि यो भनेको चाहिँ हिँडेको बराबर अनि हामीले पाउने हो। र यो चाहिँ यो दुईवटा भिडियो हेर्ने चाहिँ हिँड्नु पनि पर्दैन, अनि अर्को डेली चेकिङमा त्यसमा हिँड्नु पनि पर्दैन, तर जति हिँड्यो त्यति कोइनहरू पाउने भनेको चाहिँ यो एप रहेको छ। यो चाहिँ वर्क टास्क भन्ने एपहरू रहेको छ। यसको चाहिँ म लिङ्कहरू डिस्क्रिप्सनमा लगाउने छु। त्यस पछाडि तपाईँले पनि डाउनलोड गरेर चलाउन सक्नुहुनेछ। अनि त्यस पछाडि त्यहाँ मेरो कोडहरू पनि राख्नेछु, त्यो कोडहरू पनि तपाईँले चाहिँ युज गर्नुहोस्। अहिले मैले 2 कोइन पाएँ, अहिले मैले त्यो एउटा भिडियो हेरेको बराबर मैले 2 कोइनहरू पाएँ। यसलाई मैले अनि फेरि अनि मैले रिसिभ गर्छु। अहिले भनेको 4921, अघि 4919 थियो, अहिले 4921 कोइन पुगिसकेको छ। र यो पैसा चाहिँ हामीले चाहिँ आफ्नो हामीले चाहिँ पेपाल वालेटबाट चाहिँ हामीले ब्याङ्क मार्फत चाहिँ हामीले निकाल्न सकिन्छ। पेपाल वालेट चाहिँ कसरी बनाउने, नेपालमा हुँदैन, कसरी यो सम्भवै छैन पैसा निकाल्नलाई भन्ने अब लाग्छ होला तपाईँहरूलाई। त्यसको लागि चिन्ता मान्नु पर्दैन। जो जो अब जो तपाईँको कोही न कोही आफन्तहरू युरोपमा हुनुहुन्छ, तपाईँको कोही न कोही व्यक्तिहरू चाहिँ अब अनि दुबईमा हुनुहुन्छ अथवा अन्य ठाउँमा हुनुहुन्छ, कोरिया जापानतिर हुनुहुन्छ भने तपाईँले चिन्ता मान्नु पर्दैन। उहाँहरूको पेपाल अकाउन्टहरू माग्नुहोस् अनि उहाँहरूकोमा चाहिँ विथड्रल गर्नुहोस्। अनि विथड्रल गरिसकेपछि उहाँको पैसा त्यो भनेको उहाँको पेपाल अकाउन्ट मार्फत उहाँको ब्याङ्क अकाउन्टमा जान्छ। अनि ब्याङ्क अकाउन्टबाट तपाईँको आफ्नो ब्याङ्क अकाउन्टमा ट्रान्सफर गरी माग्नुहोस् तपाईँलाई। अनि त्यहाँदेखि आफ्नो त्यो भयो। त्यो भएको कारणले गर्दाखेरि अब अर्को भिडियो मैले अघि एउटा भिडियो मैले चलाइसकेको छु, यो चाहिँ अर्को भिडियो हो। र यो अर्को भिडियो चाहिँ अब अहिले म 2 मिनट टाइम चाहिँ वेट गर्नुपर्ने हुन्छ। 2 मिनट टाइमहरू वेट गरिसके पछाडि चाहिँ अनि फेरि पनि म चलाउँछु। अनि त्यसपछि भिडियो अन भयो भने चाहिँ अनि त्यस पछाडि फेरि पनि मैले अनि अर्को पोइन्टहरू मैले गेन गर्न सक्छु। यो चाहिँ अब सजिलो छ, त्यस्तो गाह्रो केही पनि छैन। अब अहिले सकियो, अब वाच भनेर भनेको छ, त्यसपछि म त्यहाँ क्लिक गर्छु। त्यस पछाडि यो एडहरू बज्छ, यो एड बजिसके पछाडि चाहिँ मैले अर्को कोइनहरू पनि रिसिभ गर्छु। अघि चाहिँ मेरो 4921 भइसकेको छ। यसले चाहिँ कति हुन्छ अथवा एक दियो भने अब 4922 हुन्छ, दुई दियो भने अब त्यस अहिले दुई दियो भनेपछि मैले चाहिँ यहाँ क्लिक गरेँ पछाडि चाहिँ 4923 भयो। यो भयो, सजिलो छ। र यसलाई चाहिँ यहाँ अब कोइनको रूपमा चाहिँ कति कति निकाल्न सकिन्छ भन्ने कुराहरू यहाँदेखि चाहिँ यहाँ गिफ्ट कार्ड, my reward भयो, यहाँ रिवार्डहरू, यहाँ अन्य कुराहरू यहाँ दिइराखेको हुन्छ। त्यस पछाडि तपाईँले अब यहाँ अब 3000 कोइनको $5 गिफ्ट कार्ड हुन्छ, अनि त्यहाँदेखि 6000को 10,000 हुन्छ, ए 6000को $10 हुन्छ, 12,000को $20 हुन्छ भने, अनि त्यहाँदेखि 30,000को $50 हुन्छ, अनि तपाईँको अनि $5को 3000। यहाँ चाहिँ अब विभिन्न उसमा दिएको छ, यहाँ स्टारबक्समा $5, अनि त्यस पछाडि अनि पिट कफी टीमा, अब यो विभिन्न ठाउँमा चाहिँ विभिन्न उसमा चाहिँ तपाईँ चाहिँ अब युज गर्न सक्नुहुन्छ। यी डङ्किनहरूमा, यो अब राम्रै राम्रै अब सपहरूमा चाहिँ तपाईँ युज गर्न सक्नुहुन्छ। पेपाल थ्रु निकाल्न सक्नुहुन्छ, 50 अनि 50 म्याक्सिमम् 50, 20, अनि त्यहाँदेखि 10 अनि 5 निकाल्न सक्नुहुन्छ। तर अन्य पैसाहरू अन्य पसलमा तपाईँ खान पनि सक्नुहुन्छ। जस्तै स्टारबक्समा तपाईँ कफी खानु पऱ्यो भने पनि तपाईँले अब 3000 कोइनबाट 5 पाउनुहुन्छ, $5 पाउनुहुन्छ र त्यो हिसाबबाट तपाईँ त्यहाँ गएर खान सक्नुहुन्छ, चिया कफीहरू के के कुराहरू खान सक्नुहुन्छ। र तपाईँ चाहिँ आफ्नै अब यो कार्डबाट तपाईँ रिदम गर्न सक्नुहुन्छ अथवा पेमेन्ट गर्न सक्नुहुन्छ। तपाईँले चाहिँ रिदम कार्ड मार्फत चाहिँ तपाईँले चाहिँ पेमेन्ट गर्दाखेरि कुनै पनि पैसाहरू तिर्नु पर्दैन। सो यो चाहिँ अब इजी वे भयो। अनि यसका लागि कुनै पनि एजेन्टहरू केही जोड्नु पनि पर्दैन। र यसलाई चाहिँ अब तपाईँले आफ्नो साथीलाई पनि इन्भाइट गर्नु पर्यो भने यहाँबाट क्लिक गर्नुहोस्। त्यस पछाडि तपाईँले चाहिँ अब इन्भाइट भनेर ठाउँमा छ, त्यो इन्भाइटमा चाहिँ तपाईँले चाहिँ अब इन्भाइट गरेर उहाँको वाट्सएपमा, मेसेन्जरमा, जुनसुकै माध्यमबाट तपाईँले चाहिँ आफूले चाहिँ अब साथीहरू बढाउन सक्नुहुन्छ। त्यस पछाडि तपाईँको मेरो रिफरल कोड चाहिँ PTYMTU हो है। सो तपाईँले चाहिँ अब त्यहाँ अब रिफरल कोड भनेर आउँछ, त्यसमा चाहिँ तपाईँ PTYMTU हाल्नुभयो भने तपाईँले एक्स्ट्रा चाहिँ 5 पोइन्ट पाउनुहुन्छ। तपाईँले पनि पाउनुहुन्छ अनि मैले पनि 5 पोइन्ट पाएको हुन्छु। यदि फर्स्टचोटि हो भने चाहिँ तपाईँले जब कति 10 पोइन्ट पाउनुहुन्छ अनि तपाईँले, तर मैले चाहिँ भनेको 5 पोइन्ट मात्रै पाउँछु। सो तपाईँले चाहिँ म मेरो आफ्नो रेफर कोड पनि त्यहाँ हाल्नेछु। सो यो चाहिँ तपाईँलाई म यो जानकारीको लागि मैले यो भिडियो बनाएको छु। सो यसमा कुनै पनि अब खर्चहरू पनि गर्नु पर्दैन, कुनै टेन्सनहरू पनि लिनु पर्दैन, तपाईँले कुनै टास्क कम्प्लिट गर्नु पनि पर्दैन। दिनभरि तपाईँ आफ्नो काममा जानुहुन्छ, पकेटमा मोबाइल हुन्छ, जानुहुन्छ, हिँड्नुहुन्छ, हिँडडुल गर्नुहुन्छ, बोससँग कुराकानी, अन्य साथीहरूसँग कुराकानी, हेलो हाई, तपाईँ अब वासरुम जानुहुन्छ, बाहिर घुम्न जानुहुन्छ, त्यो भयो। त्यो गएको बराबर चाहिँ यहाँ स्टेप काउन्टिङ भइराखेको हुन्छ। सो त्यो स्टेप काउन्टिङ भइसकेपछि तपाईँ चाहिँ जब घरमा आइसकेपछि जब सुत्न आँट्नुहुन्छ, सुत्न आँटिसकेपछि तपाईँ यो टास्क रिसिभ गर्नु चाहिँ नभुल्नुहोस् है। अनि तपाईँको चाहिँ जब चाहिँ अब तपाईँको यहाँ क्यास आउटमा चाहिँ तपाईँको $10, $5, $10 अनि $20 अनि $40 कति $50 भइसकेपछि तपाईँ विथड्रल गर्न सक्नुहुन्छ है। यो मेरो भनेको धेरै होइन, एक महिना डेढ महिना म हिँड्दाखेरि मैले चाहिँ $8 कमाइसकेको छु। सो यो चाहिँ तपाईँलाई मैले जानकारीको लागि यो भिडियो बनाएँ। सो भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धन्यवाद। यदि तपाईँ नयाँ नयाँ साथीहरू हुनुहुन्छ, यस्तै भिडियो चाहनुहुन्छ भने चाहिँ अन्य साथीहरूलाई पनि फरवर्ड गरिदिनुहोस्। धन्यवाद।